नेपालको राजनीतिमा लामो समयसम्म काँग्रेस र कम्युनिस्ट दलको मात्रै दबदबा रह्यो। सत्ता उनीहरूकै वरिपरि घुमिरह्यो। तर पछिल्लो निर्वाचनले त्यो पुरानो चित्र उल्ट्याइदियो। राष्ट्रिय स्वतन्त्र पार्टीको उदयसँगै राजनैतिक प्रतिस्पर्धाको केन्द्र नै फेरिएको छ। अहिले सबैभन्दा रोचक भिडन्त काँग्रेस र रास्वपा बीच देखिन थालेको छ। वैचारिक रूपमा हेर्दा यी दुई दलबीच धेरै समानता छन्। दुवैले बहुदलीय लोकतन्त्र, संसदीय व्यवस्था र उदार आर्थिक सोचको वकालत गर्छन्। यही कारण रास्वपाले कम्युनिस्ट भन्दा काँग्रेसकै मत क्षेत्रमा सबैभन्दा ठूलो धक्का दिएको विश्लेषण भइरहेको छ। मध्यम वर्ग, शिक्षित समुदाय, निजी क्षेत्र र लोकतान्त्रिक सोच भएका मतदाता अहिले यी दुई दलबीच बाँडिएको देखिन्छ। काँग्रेसका सभापति गगन थापाले रास्वपालाई प्रतिस्पर्धी स्वीकार्दै आफ्नो पार्टीलाई व्यवहारबाट सुधार्ने प्रतिबद्धता व्यक्त गरिसकेका छन्। रास्वपालाई कमजोर बनाएको होइन, काँग्रेसलाई बलियो बनाएर अघि बढ्ने उनको सन्देशले अब काँग्रेसले वास्तविक प्रतिस्पर्धी को हो भन्ने बुझिसकेको संकेत दिएको छ। उता रास्वपाले पनि पुराना नारा र सिद्धान्तले मात्रै राजनीति नचल्ने भन्दै नागरिकको विश्वास जित्न सके मात्रै दल टिक्ने स्वीकार गरिरहेको छ। तर प्रतिस्पर्धा जति रोचक छ, चुनौती पनि त्यत्तिकै ठूलो छ। रास्वपाले अभूतपूर्व जनमत त पायो, तर त्यसलाई स्थायी राजनैतिक आधारमा बदल्न अझै बाँकी छ। पार्टीको संगठन सीमित छ। केही लोकप्रिय अनुहार बाहेक देशभर प्रभाव पार्ने नेतृत्वको पंक्ति विस्तार हुन सकेको छैन। सरकार सञ्चालनका क्रममा आएका विवाद र कार्यशैलीमाथिका प्रश्नले पनि रास्वपाको अग्नि परीक्षा सुरु भइसकेको संकेत दिएका छन्। अर्कोतर्फ काँग्रेसको समस्या विचारमा होइन, व्यवहारमा देखिएको छ। लोकतान्त्रिक आन्दोलनको इतिहास, बलियो संगठन, हजारौं कार्यकर्ता र स्पष्ट राजनैतिक एजेन्डा हुँदाहुँदै पनि नागरिकको विश्वास कमजोर भएको यथार्थ उसले भोगिरहेको छ। पार्टीभित्रको कार्यशैली सुधार्न सके काँग्रेसले हराएको जनमत फर्काउन सक्ने विश्लेषण भइरहे पनि त्यसका लागि भाषणभन्दा परिणाम देखाउनु पर्ने दबाव बढेको छ। राजनैतिक विश्लेषकहरू एउटै चुनावले कुनै दलको स्थायी हैसियत निर्धारण नगर्ने बताउँछन्। आगामी स्थानीय र प्रदेश निर्वाचनले अहिलेको जनमत कति स्थायी हो भन्ने स्पष्ट पार्नेछ। काँग्रेस सुधारियो भने फर्किने सम्भावना छ। रास्वपाले राम्रो शासन दिन सक्यो भने आफ्नो प्रभाव अझ बलियो बनाउन सक्छ। दुवै दलको भविष्य अब नाराले होइन, कामले तय गर्ने अवस्था आएको छ। रास्वपाको उदयले काँग्रेसलाई चुनौती दिएको जति सत्य हो, काँग्रेसको लामो राजनैतिक इतिहास र वैचारिक आधार पनि उत्तिकै बलियो पक्ष हो। त्यसैले अहिले नै एउटा दलले अर्को दललाई समाप्त गरिहाल्छ भन्ने निष्कर्षमा पुग्ने आधार देखिँदैन। बरु अबको प्रतिस्पर्धा लोकतान्त्रिक मत कसले जोगाउँछ भन्ने दिशातर्फ मोडिएको छ। कम्युनिस्ट शक्ति क्रमशः कमजोर बन्दै गए दुवै दल मुख्य लोकतान्त्रिक शक्तिका रूपमा उभिन सक्ने सम्भावना पनि विश्लेषकहरूले औँल्याएका छन्। अन्तत राजनीति अब इतिहासको होइन, प्रदर्शनको खेल बनेको छ। काँग्रेसले आफ्नो पुरानो छवि बदल्न सकेन भने रास्वपाले थप ठाउँ बनाउनेछ। रास्वपाले जनताले दिएको अवसरलाई परिणाममा बदल्न सकेन भने उही जनमत फर्किन पनि बेर लाग्ने छैन। जनताले यसपटक स्पष्ट सन्देश दिएका छन्, अब उनीहरू भाषण सुन्न होइन, कामको हिसाब हेर्न तयार छन्।